विद्यार्थी एकदम गरिब विपन्न वर्गका अभिभावकका नानीहरू छन्। यो विद्यार्थी यो सिटी सेवा गरे बापत विद्यार्थी भाइ बहिनीले कुनै पनि शुल्क तिर्नु पर्दैन।
भने चाहिँ के भन्नुहुन्छ?
अब बोर्डिङ पनि यस्तै हो। अब बोर्डिङमा अलिकति यतिकै हो, यहाँभन्दा के सुविधा छ र बोर्डिङमा?
म चाहिँ यो सेसनको स्टार्टदेखि चाहिँ यो विद्यालयका विद्यार्थीहरूलाई ओसार पसारको लागि चाहिँ म यो एउटा जिम्मेवारीमा खटिएको छु र बाध्यतावश विद्यार्थीहरूको स्रोतहरू नभएको कारण, विद्यार्थीहरूसँग शुल्क तिर्ने नभएको कारण यो एउटा बाध्यतावश यो विद्यालयले सहयोग गर्नु परेको छ।
भइरहेको छ स्कुल। घरैदेखि लानुहुन्छ, ल्याउनुहुन्छ।
यसको कुनै पैसाहरू तिर्नु पर्दैन, राम्रो भएको छ।
अहिले राम्रो भइरहेको छ।
झापाको शिवसताक्षी नगरपालिका 9 मा रहेको 87 आधारभूत विद्यालयका प्रधानाध्यापक ज्ञानेन्द्र बहादुर विकले छुट्टीपछि सिटी सफारी कुदाएर विद्यार्थीलाई घर घर पुर्याउने गरेका छन्। पारिश्रमिक नलिई अतिरिक्त समय खर्च गरेर उनले गरेका यो कामले शिक्षक पेसामा समर्पण र सेवाको नयाँ उदाहरण प्रस्तुत गरेको छ। विद्यालयमा विद्यार्थी घट्दै गएपछि स्थानीय वडाले झन्डै 3,50,000 रुपियाँ बराबरको सिटी सफारी दिएको थियो, तर त्यसलाई कसले चलाउने भन्ने विषयमा निकै अन्यल भएको बेला एक शिक्षक ओम आचार्यले पहिलो पटक सिटी चलाएर नगरपालिकाबाट स्कुलसम्म ल्याए। सुरुवातमा डर लागे पनि केही बेर अभ्यास गरेपछि उनी सहजै चलाउन सक्ने भएका थिए।
नमस्कार, म श्री 87 प्राथमिक विद्यालयको ज्ञानेन्द्र कुमार विश्वकर्मा।
म चाहिँ यो सेसनको स्टार्टदेखि चाहिँ यो विद्यालयका विद्यार्थीहरूलाई ओसार पसारको लागि चाहिँ म यो एउटा जिम्मेवारीमा खटिएको छु र बाध्यतावश विद्यार्थीहरूको स्रोतहरू नभएको कारण, विद्यार्थीहरूसँग शुल्क तिर्ने नभएको कारण यो एउटा बाध्यतावश।
विद्यार्थी लिन जाँदा होस् या पुर्याउन जाँदा होस्, वडाको याङ्या चोकदेखि वीरदिल चोक, नहर चोक, जनता आवास क्षेत्र, शिव चोक हुँदै दुधे सिकमन सडकबाट विद्यालय पुग्छ। एक चक्करमा 16 जना विद्यार्थी सवार हुन्छन् भने अन्य 27 जना अझै पनि पैदलै विद्यालय आउने गरेका छन्।
अहिले राम्रै भइरहेको छ स्कुल। घरैदेखि लानुहुन्छ, ल्याउनुहुन्छ।
यसको कुनै पैसाहरू तिर्नु पर्दैन, राम्रो भएको छ।
अहिले राम्रो भइरहेको छ।
सिटे विद्यालयमा आएको पहिलो महिना प्रधानाध्यापक विकका भान्जाले चलाएर ल्याए, जसले दैनिक 100 रुपियाँ पारिश्रमिक पाउँछन्। बेलुका भने प्रधानाध्यापक विक आफै सिटी कुदाएर विद्यार्थीलाई घर घरसम्म पुर्याउँछन्।
विद्यालय आउँदाखेरि चाहिँ बच्चाहरू भेला गर्दै सिटीमा माथि स्कुलसम्म पुर्याइदिऊ भनेर त्यो भान्जोलाई राखेको छु र बेलुका उनको ड्युटीले गर्दाखेरि भ्याउँदैनन्। आफ्नो चाहिँ 4 बजी पछाडि समय मैले निकालेर विद्यार्थीलाई चाहिँ नियमित रूपमा चाहिँ घर घरमा विद्यार्थीहरूलाई पुर्याउने काम मैले जिम्मेवारी लिएको छु।
मेरो नाम चाहिँ प्रशान्त लम्सा।
अहिले हेड सर आफैले तपाईँको नानीहरू ल्याइदिनु भएको छ घरमा, होइन? आफै सिटी चलाएर कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब सबै स्कुलको चाहिँ यस्तै हुनु पर्यो, हेड सरले हुने भएदेखि अलिक स्कुल उँभो लाग्छ कि जस्तो लाग्छ मलाई। त्यो ड्राइभरलाई दिने पैसा चाहिँ बच्छ नि त स्कुलकै लागि। हाम्रो चाहिँ यो स्कुलको चाहिँ आर्थिक कमजोर भएको कारणले उहाँले चलाउनु भएको हो। यस्तै अरू पनि स्कुलको हुने भने केही हुन्छ होला जस्तो लाग्छ मलाई। अरू स्कुल जतिकै नै छ यहाँ पनि अहिले राम्रै लागेको छ मलाई अहिलेसम्म,
त्यस्तो कमी कमजोरीहरू केही छैन
खासै छैन अहिले। अब त्यस्तो
भनेको नानी घरमा ल्याएर हेड सर आफैले तपाईँलाई जिम्मा लाउँदाखेरि बडो आनन्द फिल हुन्छ।
आनन्द छ। योबाट अब उठाएर लानुहुन्छ, ल्याएर छोडिदिनुहुन्छ,
बिहान पनि उठाएर लानुहुन्छ, बेलुका पनि ल्याएर छोडिदिनुहुन्छ।
छोडिदिनुहुन्छ।
बोर्डिङ र सामुदायिक विद्यालयको फरक छुट्याउनु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
अब बोर्डिङ पनि यस्तै हो। अब बोर्डिङमा अलिकति यतिकै हो, यहाँभन्दा के सुविधा छ र बोर्डिङमा? उहाँ पैसा ज्यादा लाग्यो त्यति मात्रै, खासै केही पनि छैन अहिले। बोर्डिङहरू पनि पहिला जस्ता छैनन् अहिले, उस्तै हो लाग्छ मलाई।
पर्दैन।
विद्यार्थी एकदम गरिब विपन्न वर्गका अभिभावकका नानीहरू छन्। यो विद्यार्थी यो सिटी सेवा गरे बापत विद्यार्थी भाइ बहिनीले कुनै पनि शुल्क तिर्नु पर्दैन।
र शुल्क नतिरेपछि अब आम्दानीको स्रोत छैन र हामीले एउटा सिटी चालकसम्म राख्न सकेका छैनौँ। त्यस बापत हामीले चाहिँ अब प्रहरले यो फुर्सदको समयमा भ्याएसम्म चाहिँ म आफै सवारी गरेर चाहिँ विद्यार्थीको घर घरमा पुर्याउने काम गरिरहेको छु। त्यो हाम्रो 87 प्राविको विद्यालयमा चाहिँ अति नै सिटी रिक्सा सवारी साधन विद्यार्थी आवतजावतको लागि अति आवश्यक परेको हुनाले हामीले वाडामा अनुरोध गरेका थियौँ। वार्ड नम्बर 9 का वाडा दशैले यसपालिको आर्थिक वर्ष 2080-81 को सिलिङबाट हामीलाई सिटी रिक्सा 3.5 लाख रुपियाँ बजेट विनियोजन गरेर चाहिँ अनुदान स्वरूप सिटी रिक्सा हामीलाई दिनुभएको छ। उहाँलाई हाम्रो विद्यालयको तर्फबाट परिवारबाट धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र हामी यो अहिले शैक्षिक सत्र 2082 देखि चाहिँ बच्चाहरूलाई आवत जावतको लागि हाम्रो विद्यालयमा रहेको सिटीबाट चाहिँ विद्यार्थी ओसार पोसार गरिरहेका छौँ। हामी विद्यालयबाट याङ्या चोक हुँदै हामी तल बिरदिल चोकसम्म पुगेर चौधरी गाउँबाट हामी शिवचोक निस्किन्छौँ। शिवचोक हुँदै हामी नरचोक र नरचोकबाट हामी जनता आवाससम्म, सुकुम्बासी बस्तीसम्म हामी त्यहाँ विद्यार्थी पुर्याउँछौँ। त्यहाँसम्मका विद्यार्थीले यो सेवा चाहिँ प्राप्त गरेका छन्। विद्यालयमा चढ्ने विद्यार्थी भनेका 16 जना छन्। नियमित 16 जना चाहिँ भनेको हाम्रो यो विद्यालयदेखि तल जनता आवाससम्मका विद्यार्थीहरू 16 जनाले यात्रा गरिरहेका छन्।
विद्यालयका अन्य शिक्षकहरू पनि कहिलेकाहीँ पालो गरेर सिटी चलाउने गरेका छन्। विद्यालयकी शिक्षिका शारदा सुब्बा पनि सिटी सफारी चलाउने तालिम लिइरहेकी छन्। साँझ 6 बजेसम्म विद्यालयकै काममा खटिने विकको सेवा भाव र पहलले सरकारी विद्यालय पनि समर्पण र नवाचारको पर्याय बन्न सक्छ भन्ने उदाहरण 87 आधारभूत विद्यालयले देखाएको छ।